सरकारमा जानै हुँदैन थियो। त्यो दक्षिणपन्थीहरूको सरकार हो त्यो गयो हो।
जानुभयो।
त्यही कारणले हाम्रो पार्टीले अहिले जमानत जफत हुनुपर्ने स्थिति बन्यो।
त्यो उहाँले जुन स्पष्टीकरण दिइरहनु भएको छैन, यो भनेको चाहिँ रवि लामिछानेको गल्ती नै होला भन्नुहुन्छ।
होइन, कुनै त्यो ठाउँ मैले राखिदिनु पर्यो नि, त्यस कारण म उहाँलाई अहिले दोषी ठान्दिनँ। सिद्धान्त बिनाका, नीति बिनाका, एउटा चाहिँ एउटा राम्रो भिजन बिनाका पार्टीहरू जसको भूमिका पनि राम्ररी स्थापित छैन, यथास्थितिवादी चिन्तन जुन थियो नि, त्यसले गर्दा जनतामा उत्पन्न भएको एउटा निराशा र आक्रोशको परिणाम मात्रै हो त्यो। कोही ओहदा पुगेपछि यो ओहदाबाट झर्नु नपरोस् भनेर अनेक तिकडम गर्छ, षड्यन्त्र गर्छ, अनेक गर्छ, त्यसमा टाँसिरहनुको लागि।
नेकपा यसले धेरै नै नराम्रो हार बेहोर्नु पर्यो
हामी अहिले जित्नको लागि हामीले उठाएकै होइन। झलनाथ खनाल भनेको त्यो ढोकाको आगलो जस्तो होइन।
होइन, जनताले नरुचाए पनि
तपाईँलाई मन लाग्यो यता लानुहोस्, अब मन लागेन यता लानुहोस्। दुईटा पार्टी मिलेर हामी स्थिरता दिन्छौँ भनेर अब कङ्ग्रेस र एमाले एउटाले तनक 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 पार्दै अगाडि तान्न खोज्छ, एउटाले अर्कोले तनक तनक पार्दै पछाडि तान्न। त्यो तरङ्गित बनाउने महाधिवेशनमा त्यो महाधिवेशनका प्रतिनिधिहरूले मलाई जे भूमिका खेल भन्नुहुन्छ म कुनै पनि भूमिका खेल्न तयार छु।
अध्यक्ष हुन पनि तयार हुन्छ।
यो तपाईँहरूले देखेर जुन प्रकारले यो हारको महसुस गर्नुभयो नि, तर इलाममा अहिले पनि वामपन्थीहरूले नै जितेको छ। वामपन्थीहरूको बिचमा नै पनि प्रतिस्पर्धा हुन्छ कहिलेकाहीँ, चुनावमा विभिन्न खालका उतार चढाव पनि हुन्छन्। त यो कुनै अनौठो आश्चर्यको कुरा होइन। इलामको 2 नम्बर क्षेत्रमा वामपन्थीहरूको यसै पनि वर्चस्व थियो। हाम्रा मतदाताले पनि अन्ततः हामीले वामपन्थीलाई नै जिताउनुपर्छ भने हाम्रो आफ्नै उसले जित्न सक्ने अवस्था थिएन त्यहाँ।
ए भनेपछि तपाईँहरूले पनि समर्थन गर्नुभयो उता।
त्यसकारणले अब वामपन्थीहरूले जिते, अब यसमा केही अन्यथा भयो भन्ने मलाई लाग्दैन।
अनि तपाईँले चुनावी उम्मेदवार घोषणा गर्दै गर्दा नामै जितबहादुर, उहाँको परिणाम चाहिँ आश्चर्यचकित बनाउने खालको आउँछ भन्नुभयो, तर कतिपय वडामा शून्य मतै आएन।
होइन, हामीले जति बेला चाहिँ अब समझदारी भएको थिएन, समझदारी नभएपछि हामीले उम्मेदवार उठाउनु आवश्यक थियो, हामीले उठायौँ। अब क्रमशः अगाडि बढ्दै जाँदाखेरि जनता आफैले, मतदाता आफैले समेत होइन, हामीले अहिले यो अवस्थामा वामपन्थीलाई जिताउँछौँ भन्ने ठाउँमा आफै पुगे, त्यही ढङ्गले चाहिँ मतदान गरे र वामपन्थीले जिते।
भनेपछि हजुरले भोट माग्नुभयो कि भएन नेकपा यसका उम्मेदवारका लागि?
अब यसमा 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 अब अरू मानिसहरूलाई दुःख लाग्नुपर्ने आवश्यकता देख्दिनँ मैले त।
हजुरले भोट माग्नु भयो नि त्यसो भए वामपन्थीको उम्मेदवार जिताउनलाई?
होइन, म त्यहाँ जान धेरै पाइनँ। अहिले अब हाम्रो पार्टी अहिले महाधिवेशनको क्रममा छ, त्यसको तयारीमा छ, त्यो तयारीमा लाग्नुपर्ने भएको हुनाले म जान चाहिँ पाइनँ। अब जाँदाखेरि पनि अब हामीले एउटा समझदारी मिलाएर जानुपर्ने कुराहरू हुन सक्थ्यो।
भनेपछि तपाईँलाई पहिल्यै थाहा थियो हामी चुनाव हार्छौँ भन्ने, त्यो खालको मेन्टालिटी बनाउनु भएको,
होइन, चुनाव हामी अहिले जित्नको लागि हामीले उठाएकै होइन चुनाव। त्यहाँ हामीले एउटा पार्टीको आफ्नो चाहिँ एउटा हैसियतलाई, आफ्नो सम्मानलाई सुरक्षित गर्नको लागि हामीले उठाएको हो।
हामी पनि छौँ है भन्ने मात्रै देखाउनु।
त्यसो हुनाले तर जित्नु चाहिँ अब वामपन्थीले जित्नुपर्ने आवश्यकता थियो, वामपन्थीले जित्यो।
भनेपछि सुहाङलाई तपाईँको पनि साथ समर्थन थियो भित्री रूपमा,
अब भित्री बाहिरी होइन, तर मैले त्यही उम्मेदवारी दिएकै दिन उनलाई चाहिँ नि मैले आशीर्वाद दिएरै आएको हो। उनले पनि आशीर्वाद मागे, मेरो आशीर्वाद छ भनेर आएको चाहिँ हो।
सुहाङ नै जितुन् भन्ने आशय चाहिँ थियो त्यसो
होइन, अब यो के जित्नु थियो कसो थियो भन्ने कुरा अब त्यो मनभित्रका कुराहरू भए होइन, ती मनभित्रका कुरालाई अहिले मनैमा राखौँ, त्यसलाई बाहिर बाहिर ल्याउन जरुरी छैन।
होइन? तपाईँहरूलाई यति नेकपा एस हजुर,
तर अब परिणामबाट जाउँ, आजको वास्तविकताबाट जाउँ। त्यो वास्तविकता भनेको इलामको 2 नम्बरमा वामपन्थीले अहिले पनि चुनाव जिते। यसको लागि हामीले खुसी प्रकट गर्नुपर्छ। म तपाईँको यो माध्यम मार्फत चाहिँ नि सुहाङ नेम्बाङलाई म बधाई दिन्छु।
तर बधाई त अब उहाँले चुनाव जितेर आइसक्नुभयो होइन, अहिले विजय र्याली भइराखेको अवस्था छ, नेकपा एमालेको अध्यक्ष लगायतका ठुलो टिम अहिले परिक्रमा गरिरहेको छ भन्ने सुनिरहेछौँ। तर नेकपा यसलाई चाहिँ पछिल्लो समय जनताले नरुचाएको हो कि किन? कति ठाउँमा तपाईँहरूको त शून्यमै पर्नुभयो।
त्यस्तो होइन, नेकपा एमालेबाट विद्रोह गरेर यो पार्टी जति बेला बन्यो, अब हामी 3 वर्षको लगभगमा पुग्दैछौँ। हामीले हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, नीति निर्णय, विभिन्न घटनाक्रमहरूमा हामीले गरेका निर्णयहरू आदिहरूको बारेमा व्यापक समीक्षामा छौँ अहिले हामी है, र महाधिवेशनमा जाँदैछौँ। त्यसो हुनाले हाम्रो पार्टीले विद्रोह गरिसकेपछि जुन एउटा क्रान्तिकारी धारलाई अगाडि लिएर आउनुपर्ने आवश्यकता थियो नि, त्यो आवश्यकतामा कतिपय कमी कमजोरी पनि भएका छन्।
ती कमी कमजोरीलाई नहटाइकन एउटा नयाँ क्रान्तिकारी धार।
जस्तो कमी कमजोरी भनेको नेतृत्वको कमजोरी हो। माधव नेपालज्यू अब चेन्ज हुनुहुन्छ, तपाईँ केमा उठ्दै हुनुहुन्छ, के छ त महाधिवेशनको तयारी?
अब म पार्टीमा कुनै पनि व्यक्ति विशेष, चाहे त्यो नेता होस् चाहे कार्यकर्ता होस्, उनीहरूको बारेमा मैले मिडियामा कुरा गर्दिनँ कहिले पनि, आजसम्म गरेको पनि छैन र म अहिले पनि गर्दिनँ। तर हाम्रो पार्टीमा जुन प्रकारका विद्रोह गर्दाखेरि जे उद्देश्य र भावनाका साथमा, सोचका साथमा, लक्ष्यको साथमा हामीले विद्रोह गऱ्यौँ, त्यो हिसाबले हाम्रा कार्यदिशा विकसित हुन पाएनन्, नीति विकसित भएनन्, सिद्धान्त विकसित भएन, पार्टीको कार्यशैली विकसित भएन, पार्टीको कार्यपद्धति त्यसरी विकसित भएन, जसले गर्दा पार्टीको जुन एउटा क्रान्तिकारी छवि, एउटा समाजवादी क्रान्तिलाई वाहन गर्ने शक्तिको रूपमा यो पार्टी जुन ढङ्गले स्थापित गरेर लानुपर्ने थियो त्यो ढङ्गले लान सकिएन। त्यसले गर्दा उसलाई हेर्दा पनि उस्तै उस्तै, उसलाई हेर्दा पनि उस्तै उस्तै जस्तो जनताले देखेपछि अब त्यसरी जनताले साथ दिँदैन।
होइन, तपाईँको पार्टीलाई त हजुर
त्यसो हुनाले यो नीति र कार्यक्रमहरूमा विचारमा रहेका भिन्नताको कारणले पनि यी सब कुराहरू भएको छ।
होइन, जस्तो तपाईँको नीति विचार सिद्धान्त लागू भएन भने पछिल्लो समय चर्चामा आएको छ चाहिँ नेकपा एमालेमा पनि जाने सम्भावना छ झलनाथ खनाल भन्ने चर्चाहरू पनि आइरहेको छ। यो कति हदसम्म सत्य हो?
अब यो केही पनि नबुझ्ने नजान्ने यत्तिकै हल्लाहरूको आधारमा चल्ने मान्छेहरूले चाहिँ चलाइलिएका हल्लाहरू हुन्।
जस्तो माधव नेपालज्यूसँग हजुरको विचार नमिलेपछि
त्यस्ता हल्लाहरूको पछि तपाईँ जस्तो एउटा लामो समय यो के अरे पत्रकारितामा लागेको, त्यसमाथि पनि एउटा नारी हस्ताक्षर जस्तोले यस्तो भ्रममा पर्नु हुँदैन। हामी एउटा नयाँ पार्टी बनाइरहेका छौँ। त यो पार्टी एउटा समाजवादी क्रान्ति गर्ने पार्टी हो। यो समाजवादलाई लक्ष्य बनाएको पार्टी हो। हामी अब जबजलाई लक्ष्य बनाइरहेका छैनौँ, हामी नयाँ जनवादलाई लक्ष्य बनाइरहेका छैनौँ। अब हामी जबजको हिजो इतिहास, हिजो नयाँ जनवाद, जनताको बहुदलीय जनवाद हो, यसको युग सिद्धियो। हिजो तिनीहरूले गर्नुपर्ने ऐतिहासिक काम सम्पन्न गरिसके। अब हामी त्यसभन्दा अगाडि बढेर अब हामी समाजवादतर्फ जान्छौँ।
भनेपछि नेकपा एमाले हजुर एमाले जनताको बहुदलीय जनवादलाई लिएर गएको भएर तपाईँहरूको त्यहाँ विचार सिद्धान्त मिल्दैन, यसरी बुझ्दा हुन्छ।
मिल्ने होइन। एमाले अहिले पनि जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्छ, लक्ष्य मान्छ। हामी मार्क्सवाद लेनिनवादलाई मात्रै मार्गदर्शक सिद्धान्त मान्छौँ। हामी जबजलाई मार्गदर्शक सिद्धान्त मान्दैनौँ।
भनेपछि जब जब मान्नु तपाईँहरू सहमति सहकार्य गर्नुहुन्न।
र जबज लक्ष्य पनि अब होइन, हाम्रो हिजोको लक्ष्य हो त्यो, पुरानो भइसक्यो अब त्यो। अब हाम्रो नयाँ लक्ष्य भनेको समाजवाद हो हाम्रो लक्ष्य। समाजवाद बिना यो समाजमा भएका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, भ्रष्टाचार, व्यभिचार तमाम कुरो केही पनि अन्त्य हुन सक्दैन। त्यस कारणले हामी समाजवादमा
तपाईँहरूको पार्टी हजुर तपाईँहरूको पार्टी एक्लैले यो सबै विचार सिद्धान्त लड्न सक्छ त? जस्तो इलाममा जमानत जफत भयो तपाईँहरूको होइन, नेकपा यसलाई चाहिँ बहिष्कार गरे जस्तो अब 400-500 मत पनि कटाउन सक्नु भएन, गठबन्धन नगरी चुनाव जित्न सक्ने अवस्था छ। गठबन्धनबाट तपाईँहरू बाहिरै जानुभएको छ, एक्लै जानुभएको छ, कसरी सम्भव हुन्छ?
हामीलाई चुनावमा अहिले नै तत्कालै जितिहाल्न केही पनि जरुरी छैन। हामी एउटा नयाँ विचार प्रवाह लिएर आउँदैछौँ। विचार प्रवाह लिएर आउने कुरा पहिला एकबाट आउँछ, एकबाट नै अरब करोड हुँदै जान्छ। त्यसो हुनाले एकबाट सुरु गर्ने र त्यसबाट विस्तार गर्दै विकास गर्दै जाने, यो त संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा जहिले पनि बुर्जुवाहरूले चुनाव जितेकै हुन्छन् नि, अनि त्योसँग प्रतिस्पर्धा गर्दै अलि यी सेमी वामपन्थीहरूले जित्छन् कहिले, होइन, कहिले वामपन्थीहरूले जित्छन्। हिजो नेकपाले 2/3 बहुमत करिब ल्याएको थियो, होइन, तर त्यो चिजलाई बचाउन सकेन त्यति बेलाको नेतृत्वले, होइन। त्यो नेतृत्वले बचाएको भए यो देशमा कृषि क्रान्ति हुन्थ्यो, भूमि सुधार हुन्थ्यो, राष्ट्रिय औद्योगिकरणको कुरा हुन्थ्यो, शिक्षा स्वास्थ्यमा आमूलचूल परिवर्तन हुन्थ्यो। आज देश समृद्धितर्फ जानु, तर आज कस्तो सङ्कटबाट गुज्रिरहेछ देश। हर दिन 3000 युवाहरूलाई आज यो देशले गुमाउँदैछ, उनीहरू पलायन भएर विदेश जाँदैछन्। भ्रष्टाचार व्याप्त छ देशभरि, उद्योग धन्दा चलिरहेका छैनन्, चौपट अवस्थामा छन्। चलेको उद्योग भनेको पनि 30% भन्दा बढी चल्दैन।
अब हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो सरकारमा, हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरू सरकारमा हुँदा यी विषयमा कुनै
त्यो सरकारमा जानै हुँदैन, त्यो सरकारमा जानै हुँदैन थियो। त्यो दक्षिणपन्थीहरूको सरकार हो त्यो गयो हो।
जानुभयो
त्यही कारणले हाम्रो पार्टीले अहिले जमाना जफत हुनुपर्ने स्थिति बन्यो। त्यही कारणले म त त्यो पार्टीभित्रै लडिरहेको छु। त्यो पार्टीभित्रै यी गलत कुराहरूका विरुद्ध गलत दिशामा नजाउँ, एउटा क्रान्तिकारी दिशामा जाउँ, आम जनताको हित हुने दिशामा जाउँ। जनतामा विभिन्न खालका भ्रमहरू फैलाइराखिएको छ, त्यो भ्रममै हामी सहयोगी भएर नजाउँ भनेर भनिरहेको छु।
होइन? हिजो प्रचण्डले तपाईँहरूलाई प्रचण्डसँग सहकार्य गर्दै जानुभयो, जब प्रचण्डले आफ्नो डिसिजन गरे, गठबन्धन चेन्ज गरे, अनि तपाईँहरू यो आक्रोश बाहिर ल्याउँदै हुनुहुन्छ र अहिले फेरि तपाईँहरू बेग्लै गठबन्धन बनाउने तयारीमा हुनुहुन्छ अरे भन्ने चर्चा पनि छ।
बिल्कुल होइन। हाम्रो पार्टीको नीति निर्णयहरूमा केही उतार चढाव भएका छन्, तर ममा कहिले उतार चढाव भएको छैन। म सुरुदेखि यो विद्रोह गरेको बिन्दुदेखि यो पार्टीलाई एउटा क्रान्तिकारी दिशामा लानुपर्छ, क्रान्तिकारी उद्देश्य प्राप्तिको दिशामा लानुपर्छ। त्यो भनेको समाजवाद हो। अब यी कुनै पनि प्रकारको दक्षिणपन्थीहरू शक्तिहरूसँग चाहिँ गठबन्धन गरेर जाने होइन, हामीले आफ्नो शक्ति निर्माण गरेर जानुपर्छ। ठिक छ, हामी अहिले एकदम कमजोर अवस्थामा होला, हामीसँग थोरै शक्ति होला, तर त्यही थोरै एक नै त्यो गुणात्मक रूपले उन्नत शक्ति हुन्छ जसले भोलि हजार बनाउँछ, लाख बनाउँछ, करोड बनाउँछ। त्यसो हुनाले हामी गुणलाई हेर्छौँ, हामी मात्रालाई हेर्दैनौँ। को को बिचमा कसले कङ्ग्रेससँग कुरा गर्दैछन् अथवा अरू को कोसँग कुरा गर्दैछन्, यो पार्टीलाई आधिकारिक रूपले जानकारी छैन। यो मेरो पार्टी भनेको नेकपा एकीकृत समाजवादी पार्टी हो। यो पार्टीको सुन्नुहोस् न, यो पार्टीको एकछिन, यो पार्टीको म सम्मानित नेता हो है, त यो पार्टीको आफ्नो कमिटीहरू छन्।
होइन, तपाईँको निर्णय पनि त लागू हुँदो रहेनछ नि त, तपाईँले दिएको सुझाव किन लागू हुँदैन त? हो,
हाम्रो सचिवालय पनि यो कुरा थाहा छैन, हाम्रो स्थायी समिति, केन्द्रीय कमिटी कसैलाई पनि थाहा छैन कहाँ कोसँग कुराकानी हुँदैछ भन्ने कुरा होइन। हामी पटक पटक बैठक बसिरहेका छौँ, त्यहाँ पनि रिपोर्ट भएको छैन। त्यसो हुनाले यी सब उडन्ते कुराहरू, कुनै कुनै व्यक्ति विशेषले कसैसँग गरिरहेको छ भने त्यो उसको निजी कुरा हो, तर पार्टीगत रूपले भएको छैन।
जस्तो यहाँले अघि भन्नुभयो नि, त तपाईँहरू गठबन्धन नगरिकन सक्नुहुन्छ र अगाडि बढ्नलाई?
किन नसक्नु? कहिले हामी सुन्नु, हामीले के अरे 32 सालबाट पार्टीलाई जुन पुनर्गठन गर्ने एउटा अभियान चलायौँ, कोअर्डिनेसन बनायौँ, त्यसपछि नेकपा माले बनायौँ, त्यसपछि नेकपा एमाले बनायौँ।
जस्तो अघि यहाँले भन्नुभयो नि, अघि यहाँले भन्नुभयो,
कोसँग गठबन्धन गरेका थियौँ र हामीले? हामी आफ्नो खुट्टामा उभिएर आफ्ना विचार, आफ्ना नीति, आफ्ना सिद्धान्त, आफ्ना कार्यदिशा, आफ्ना लक्ष्य र आफ्नो सङ्गठनमा भर परेर हामी अगाडि बढेर आयौँ र पहिलो चुनावमा हामीले 69 सिट जित्यौँ। कसैसँग गठबन्धन गरेर होइन, बरु हामीले भनेका थियौँ वामहरू सबै मिलाउँ न, एक वाम एक ठाउँ गऱ्यौँ भने हामी 125 सिट जित्छौँ। यो प्रस्ताव हाम्रो थियो, तर अरू वामले मानेन, नमानेपछि एक्लै लड्यौँ।
अहिले चाहिँ के छ त? अहिले चाहिँ के छ? तपाईँहरू वाम एक ठाउँमा हुने सम्भावना कतिको छ त अहिले चाहिँ, अहिलेको अवस्थामा?
अब अहिले हामी चुनाव छैन अहिले, त्यस कारण अहिले केही पनि छैन। अहिले हामी हाम्रो पार्टी निर्माण गर्ने पक्षमा छौँ, यो महाधिवेशनको पक्षमा छौँ। महाधिवेशन अब हामी असारमा गर्दैछौँ, महाधिवेशन भव्यता साथ गर्छौँ र यो पार्टीका कार्यदिशा, नीति र सिद्धान्त कार्यक्रमहरूलाई हामी क्रान्तिकारी उचाइमा ल्याउँछौँ र त्यसलाई एउटा चाहिँ नि एउटा सशक्त विचारहरूको रूपमा अगाडि ल्याउँछौँ। र पार्टी निर्माण गर्ने काममा, सुन्नु न, पार्टी निर्माण गर्ने काममा हामी राष्ट्रव्यापी रूपमा एउटा नयाँ अभियानतर्फ लाग्छौँ।
जस्तो महाधिवेशनबाट तपाईँ
अहिले चुनाव होइन।
महाधिवेशनबाट के नेतृत्व चेन्ज हुन्छ? तपाईँ के अध्यक्ष हुँदै हुनुहुन्छ कि के हुँदै हुनुहुन्छ? महाधिवेशनमा तपाईँको दाबी के रह्यो?
अब यो महाधिवेशन भनेको एउटा कोसेढुङ्गा हो, नेपालको कम्युनिस्ट आन्दोलनकै निम्ति यो कोसेढुङ्गा हुन्छ। अहिले तपाईँ हामीलाई सानो पार्टी भन्नुहोला, त्यही सानो पार्टीले सबभन्दा पहिले क्रान्ति सुरु गर्छ र यो वैचारिक र सङ्गठनात्मक रूपले हाम्रो कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने कुराहरूमा हाम्रो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशन हुन्छ। यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तरङ्गित बनाउनेछ। त्यसो हुनाले त्यो तरङ्गित बनाउने महाधिवेशनमा त्यो महाधिवेशनका प्रतिनिधिहरूले मलाई जे भूमिका खेल भन्नुहुन्छ, म कुनै पनि भूमिका खेल्न तयार छु, जे सुकै गर्न पनि तयार छु।
अध्यक्ष हुन पनि तयार हुनुहुन्छ?
तर पार्टी, देश, जनता, क्रान्ति यसको हितमा हुने कुरामा म जे गर्न
भनेपछि नेकपा यसबाट बाहिरिने चान्स चाहिँ छैन बरु सम्मानित नेताको।
यो सम्मानित नेता झलनाथ खनाल भनेको त्यो ढोकाको आगलो जस्तो होइन।
होइन, जनताले नरुचाए पनि।
तपाईँलाई मन लाग्यो यता लानुहोस्, अब मन लागेन यता लानुहोस्, ढोकाको आगलो जस्तो होइन।